मित्रले भन्न पछि पलक मैका खुली गयो। प्रभुलाई देख्दा अधिक मन सन्तोष पनि भयो। खुसीले काखमाली कन जब भनिन् खाऊ कछु भनी, सुनि रामज्यू भन्छन् अब त कति खाला नि म पनि। मार्मिक पक्ष गयो खान्या बेला मकन त मिल्यो राज्य वनको, भरतले राज पाया यही बसी गरुन् राज्य जनको। मैले 5 मिनट मागेको छु, कृपया कृपया सुनिदिनुहोस्। 5 मिनट सिर्फ मेरो लागि। खान्या बेला मकन त मिल्यो राज्य वनको, भरतले राज पाया यही बसी गरुन् राज्य जनको। बिदा बक्सा जाओस् खुसीसित म जान्या छु वनमा, म चाँडै फिर्न्या छु विरह नहोस् कति मनमा। वचन सुन्दा मूर्छा परिकन उठ्या कि सती तहाँ, भनिन् कौशल्याले अब म तिमीलाई छोड्दछु कहाँ। भने राजाले त तर म तिमीलाई रोक्दछु यहाँ, कि साथै लैजाऊ मकन अब जान्छौ तिमी जहाँ। तिमीलाई बिदा दिई म कसरी यहाँ दुःख सहुला, बरु प्राणै जाओस् यमपुरीमा जाइरहँला। अब यही बेलामा लक्ष्मणलाई विलाप कौशल्याको यति सुनि दयाले भरिगयो। तहाँ लक्ष्मणको मन तब अरू रिस हुन गयो। नजर दिई रामज्यूमा अरूसित उठेको रिस बढाई गरे बिन्ती राम थिए अब त भरत थिए गर्दछु लडाई। पितै बाँड्छु पहिले भनिकन भन्या क्या छ अरूलाई, चढ्या जाओस् गाडी सकल रिपुको नाश म गरौँला। यसै कामले माईको सकल शोक शोकहरूलाई। अब समस्या त जटिल भयो। रामले त सम्हाल्नु नै थियो, वन त जानु नै थियो, पितृ आज्ञा पालन गर्नु नै थियो, त्यही थियो नैतिकताको आधार, त्यही थियो माता पिताको सम्मान, त्यही थियो हाम्रो गौरव। जुन कुरा भानुभक्त त्यति सजिलै वाल्मीकिको मुहानबाट उगाएर ल्याएर हाम्रो अगाडि राखिदिनु भयो। अब भन्नुहुन्छ, सुन्या लक्ष्मणजीका यी वचन जसै राम खुसी भया, बुझाया विस्तारले पनि तै ठुलो लिकन गया। सुन्यौ भाइ सन, यो मुख्य कुरै यही छ, मुटु नै यही छ।
शरीर कच्चा जानी नगर तिमी रिस कति मनको, सबै भोग चञ्चल छन् बिजुली सरी एकछिन नरहन्या, विचार यस्तो राखी खुस तिमी बडो।